जनताहरू नराम्रोसँग झुकिए अथवा नेपाली जनताहरू यस्तै नै हुन् भन्ने चरितार्थ हो। हिजो पनि संसद भवनमा यस्तै किसिमका अराजकता, झगडा र विषय केन्द्रित नभएर एक आपसमा आक्षेप लगाउने चलन थियो। आज यो देशमा नयाँ भन्दै आएकाहरू पनि एक आपसमा तानातान हानाहान गरिरहन्छन्। झन् आजको दृश्य त झनै रोचक थियो। आशिका तामाङ त उठेरै भागिन्। ज्वाला सङ्ग्रौलाले नियम आपत्तिमाथि आपत्ति जनाइन्। प्रतिपक्षीहरू पनि के कम, उनीहरू पनि ज्वाला सङ्ग्रौलातिर फर्केर दाह्री हात लगाउँदै थर्काउँदैछन्। के यो देश सधैँभरि यसरी नै चल्ने हो त? आउनुहोस् हेरौँ एकछिन यो रमाइलो।
उपचार गर्ने क्रममा कतै चिर्न पर्ने हुन्छ, कतै सिलाउन पर्ने हुन्छ, कतै मिलाउन पर्ने हुन्छ। अनि यो चिर्ने, सिलाउने र मिलाउने क्रममा ऐया र आत्था भन्यो भने त्यो घाउको उपचार हुन पाउँदैन। सभामुख महोदय, घाउको उपचार नभएपछि त्यो घाउमा क्यान्सर हुन्छ। यो सरकार यो देशलाई भ्रष्टाचार, बेथिति, अनियमितता र गुण्डाराजको क्यान्सरबाट मुक्त गराउन चाहन्छ।
एकातर्फबाट धम्क्याउने कार्य गर्नुहुन्छ, अर्कोतर्फबाट चिर्ने र मलहम लगाउनको लागि तयार हुनुहुन्छ, आफै भन्नुहुन्छ। आज गुण्डा राजका कुरा गर्दा गुण्डा राज कहाँ छन् भनेर तपाईँहरूले भन्नुपर्ने अवस्था आयो, किनभने सरकार तपाईँको छ, तपाईँको सरकार छ, गुण्डा राज त्यही छ। आज प्रतिपक्षले बोल्दा तपाईँले गुण्डा भनेर बयान गर्ने, आज देशको अवस्था कहाँ गइसकेको छ? आज प्रतिपक्ष देश र जनताको पक्षमा उभिएको छ, उभिन्छ, हाम्रो सास गए पनि उभिन्छ। हामी गोली खान तयार छौँ, तर सरकारका गलत कार्यमा हामीले समर्थन गर्दैनौँ। जेनजी आन्दोलनका कुरा गर्दा अलिकता लाज पनि लाग्नुपर्छ। जेनजी आन्दोलनका कुरा सँगसँगै सिराहामा तपाईँका प्रहरीले गोली ठोक्दा त्यसको जवाब सरकारले दिनुपर्छ र आइन्दा।
मान्य सदस्यहरूलाई माइक दिनु, एक मिनटभित्र राख्नु। मान्य सदस्यहरूलाई माइक दिनु, एक मिनटभित्र राख्नु। मान्य सदस्यहरू, एउटै कुरा बार बार नदोहोऱ्याउनु, बस्नु तपाईँहरू।
भर्खरै बोल्नुभएको माननीयज्यूले गुन्डा र अराजक शब्द जुन प्रयोग गर्नुभएको छ, जुन तत्कालीन सरकारले चाहिँ गुन्डा पालेर यस्तो गर्यो उस्तो गर्यो जुन उहाँले भन्नुभएको छ, मैले के जानकारी गराउन चाहन्छु भने अहिलेको सरकारले कति गुन्डा पालेको छ उहाँलाई थाहा छ कि छैन? यदि थाहा छैन भने हामी प्रमाणका साथ त्यो हामीले चाहिँ जुन उहाँहरूले अराजक भन्नुभयो, जुन गुन्डा भन्नुभयो, उहाँहरूले चाहिँ कतिको अराजकता गर्नुभएको छ र कतिको सभ्य भाषा बोल्नुभएको छ। एउटा मान्य भएकोले आफ्नो चाहिँ 4 मिनट 5 मिनट बोल्ने जुन वक्तव्य हुन्छ त्यो बोलिसकेपछि फेरि पनि नियम आपत्ति भइसकेपछि स्पष्टीकरण दिन मिल्दैन। त्यो कुन नियममा स्पष्टीकरण दिन लेखिएको छ त्यो चाहिँ सभामुख महोदयले जानकारी गराइदिनको लागि म हार्दिक।
बसौँ मान्य सदस्य, मान्य सदस्य बसौँ। मान्य सदस्य, हाम्रो नियमावलीले मान्य सदस्य हाम्रो मान्य सदस्यलाई मैले बोल्न समय दिएको छैन, बसौँ। मान्य सदस्य आशिका तामाङलाई सभाको मर्यादामा रहन म निर्देशन दिन्छु।
मान्य सदस्यहरू, यो संसद हो, तपाईँहरू बस्नु। मान्य सदस्यहरू, तपाईँहरूको ध्यान आकर्षित भइसक्यो कुरा।